आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिनु यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै जानकारी राखौँ। यो साता स्थानीय वायु तथा पश्चिमी वायुको आंशिक प्रभाव रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का हिउँ र पानी पर्ने सम्भावना छ। अनि पहाडी भूभागमा यो साताको सुरुमा कोशी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना छ। अनि त्यसैगरी तराईका भूभागमा भने मुख्यतया मौसम सफा रहने सम्भावना छ। साताको सुरुमा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराईका थोरै स्थानहरूमा हावाहुरीको पनि सम्भावना छ। देशका धेरै स्थानहरूमा तातो अर्थात् गर्मी औसतभन्दा केही बढी हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए यो साताको मौसम सम्बन्धी संक्षिप्त जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। प्रिमनसुनको समय छ। यस बेलामा मध्याह्नपछि चट्याङको सम्भावना बढी हुन्छ। सोही कारण सम्भावित जोखिमबाट जोगिन खेतीपाती र पशुपालन गर्दा विशेष सावधानी अपनाउनुहोस्। समयमा नै वस्तुहरूको बिमा गर्नुहोस्। जोखिमको समयमा पशुवस्तुहरूलाई गोठ बाहिर सकभर नराख्नुहोस्। तापक्रम क्रमिक रूपले बढ्दै जाने सम्भावना रहेकाले माटोको चिस्यानको नियमित अनुगमन गर्नुहोस्। गहुँ, उखु बाली लगायत सबै किसिमका तरकारी तथा फलफुल बालीमा सिँचाइको व्यवस्था गर्नुहोस् चिस्यान हेरेर। धान बालीमा झारपात आउन नदिन धान रोपेको 5 दिनभित्र ब्लुटाक्लोर एक रोपनीका लागि 2 किलो र एक कट्ठाका लागि 0.6 किलो ब्युटाक्लोर खेतमा छिपछिपे पानी भएको अवस्थामा छर्नुहोस्। त्यसको सट्टामा प्रेटिलाक्लोर पनि प्रयोग गर्न सकिन्छ। त्यो प्रयोग गर्दा एक रोपनी जग्गा हो भने 50 ml 25 litre पानीमा र एक कट्ठा हो भने 34 ml 17 litre पानीमा घोलेर धान रोपेको 5 दिनभित्र खेतमा छिपछिपे पानी भएको अवस्थामा फ्ल्याट फन नोजलको सहायताले स्प्रे गर्नुहोस्। बसन्ते मकैका लागि सिफारिस गरिएका जातहरू जस्तै अरुण 3, अरुण 4, अरुण 6, रामपुर हाइब्रिड 8 र रामपुर हाइब्रिड 10 को बिउहरू रोप्नुहोस्। केराको बोट ओइल्याउने रोग फैलन नदिन केरा लगाउँदा सकेसम्म तन्तु प्रजनन प्रविधिबाट प्रसारित रोगरहित स्वस्थ बिरुवा लगाउनुहोस्। यो रोग माटो, पानी, कृषि औजार, उपकरण र सङ्क्रमित बिरुवा तथा बिरुवाजन्य वस्तुहरूबाट फैलन सक्ने भएकाले शङ्कास्पद केराबारीमा जाँदा जुत्ता चप्पललाई सुचकभर वा प्लास्टिकले ढाकेर मात्र जाने र केराबारीबाट निस्कनु अघि लगाएका ती वस्तुहरूलाई अलग्गै राख्नुहोस्। आपको बगैँचामा मधुवा लाग्ने समय भएकाले त्यसको नियमित अनुगमन गर्नुहोस्। किराको प्रकोप धेरै देखिएमा इमिडाक्लोप्रिड 17.8 SL 1 ml 3 litre पानीमा मिसाई बेलुकी पख छर्नुहोस्। गोठीमल वा कम्पोस्ट मललाई खेतबारीमा थुप्रो पारेर वा फिजाएर राख्दा नाइट्रोजन तत्त्व उडेर जाने भएकोले खुल्ला नछोडी लगत्तै जमिन जोतेर माटोमा मिलाइहाल्नुहोस्। गर्मी बढेसँगै खोर गोठलाई ठिक्कको चिसो बनाइराख्न राम्रोसँग हावा आवत जावत हुने, जसलाई हामी भेन्टिलेसन पनि भन्छौँ, त्यसको व्यवस्था गर्नुहोस्। हाल पन्छीहरूमा बर्ड फ्लूको र सुँगुर बङ्गुरहरूमा अफ्रिकन स्वाइन फिभरको उच्च जोखिम रहेकाले फार्ममा जैविक सुरक्षाका विधिहरू अपनाउनुहोस्। तराईका जिल्लाहरूमा कमन कार्प जातका माछाका हाचलिङ तथा भुरा बिक्री वितरण सुरु भइसकेको हुँदा मत्स्य पालन गर्ने कृषकहरूले नजिकैको हाचरीमा सम्पर्क गर्नुहोस्। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट बचाउन 2-3 मिटर चौडाइमा पातका घाँस पतिङ्गर हटाई अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईहरूलाई दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ। त्यसमा फोन गरेर पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। फोन गर्दा तपाईँले हरेक सोमबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।